अपडेटमा आज चाहिँ जुन 12 थर्सडे बिहिबार है। र आज हामी नेप्सेको, सरी नेप्सेको त भोलि गरौँला, आज त म हाइड्रो पावरको गर्छु एनालाइसिस है, नेप्सेको त भोलि गर्छु। र भोल्युम पनि 12 अरब आएको छ है, आज अलिक धेरै आएको छ, घट्दाखेरि धेरै आउनु भनेको चाहिँ अलिक नराम्रो मानिन्छ है। र केही छैन, अब हाम्रो हाइड्रो पावर बढेको छ, पैसा कमाइएको छ है, नेप्सेसँग मतलब छैन, आफ्नो स्क्रिप्ट चाहिँ पढ्नु पऱ्यो है त। र मेनली आज हाइड्रो पावर हामी हेर्छौँ र है नेप्सेलको एनालाइसिस चाहिँ म भोलि गर्छु। आज स्पेसली हाइड्रो पावर पहिला म डेमा जान्छु है, डेमा गएर हेर्छौँ हामी है त के हुन्छ है त, अर्को हप्ता के हुन्छ भनेर है, on the basis of candle है। अब यहाँ हेर्नु ल, यो डब्लु प्याटर्न बनायो है, हेर्नु त यो माथि गयो हो। अब डब्लु प्याटर्नमा के हुन्छ, करेक्सन आउँछ, माथि गएपछि के हुन्छ, यहाँ करेक्सन आउँछ, कहाँसम्म आउँछ, यसको नेकसम्म करेक्सन आउने छाँटकाट देखिन्छ। किताबमा पनि यही कुरा भनेको छ है, मैले हिजो पनि देखाएको थिएँ होला, तर मैले आज किताब खोलेको छुइनँ है। यहाँ आएर यहाँ नेकमा आएर चाहिँ फेरि ठोकेर जान्छ हो। सो आज आइतबारतिर सेलिङ आउने देखिन्छ हाइड्रो पावरमा है त। आइतबारतिर एक दिनलाई सेलिङ आउने कि हो कि एक दिन दुई दिन, किनभने इन अ विक 5 दिन हुन्छ नि, 5 दिनमा 3 दिन बढ्छ है अथवा 2 दिन घट्छ है, जसरी भए पनि, अथवा 3 दिन घटे र 2 दिन ठुल्ठुलो क्यान्डल बनाएर बढ्छ है त। के हुन्छ भने ओभरअल विकमा चाहिँ बढ्छ, ओभरअल विकमा चाहिँ बढ्छ बुझ्नुभयो। अब तिनवटा क्यान्डल सानो सानो क्यान्डल बनाउने र दुईवटा ठुल्ठुलो क्यान्डल बनाएर बढ्न पनि सक्छ अथवा जे पनि हुनसक्छ है। तर इन अ विक त्यो चाहिँ बढ्छ। कसरी किन भन्दैछु भने यसको लागि चाहिँ तपाईँ विकमा जानुपर्छ। अब इन अ विक चाहिँ बढ्नुको कारण के हो भने यहाँ चाहिँ इन अ विक चाहिँ किन बढ्छ भने नि मैले चाहिँ यो एसेन्डिङ ट्रायङ्गल बनाएको छ, म तपाईँलाई देखाउँछु। अहिले हामी कहाँ छौँ त्यो पनि देखाउँछु है। सबभन्दा विक भनेको चाहिँ हायर टाइम फ्रेम भनेको चाहिँ मार्केटको स्ट्रेन्थ, तपाईँलाई मार्केट कतिको स्ट्रङ छ भनेर चेक गर्नु छ भने हायर टाइम फ्रेममा जानु है त। जस्तै म यहाँ आएँ हो, म यहाँबाट स्ट्रेट लाइन तान्छु हो। अब म यहाँबाट फेरि एउटा तान्छु, यसलाई चाहिँ भन्छ एसेन्डिङ ट्रायङ्गल भन्छ है। म यसलाई टच गराउँछु, भर्सक म दुईवटा टच गराउनु खोजिरहेको छु। ओके, टच गराएर हेर्नु त, यो एसेन्डिङ ट्रायङ्गल भन्छ होइन, एसेन्डिङ ट्रायङ्गल भन्छ। र यसले चाहिँ हेर्नु त यहीँबाट यहाँबाट योभन्दा अलिकति माथि नै गएर फर्केको छ र फर्किँदा पनि भोल्युम कस्तो बनाएको छ भने त असाध्यै राम्रो भोल्युम छ। यो कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। भोल्युम के छ, क्यान्डल ठुलो क्यान्डल ठुलो भोल्युम माथि जान्छ, स्ट्रङ होल्ड है त। अब अर्को हप्ता के हुन्छ, यिनै पुग्छ, हेर्नु त यिनै पुग्छ। ल यहाँ अप्पर विक पनि बनिसकेको छ र अर्को हप्ता के हुन्छ, अब यहाँ क्यान्डल बन्छ लामो अप्पर विक बेला बन्छ के भन्छ, अब अर्को हप्ता लामो अप्पर विक बेला बनायो भने चाहिँ त्यो बेरिस हुन्छ र बेरिस बनायो भने चाहिँ के हुन्छ, घट्ने चान्स फेरि यहाँ आएर यता तलतिर आएर घट्ने चान्स हुन्छ क्या। किनभने यहाँ यो जब यहाँ आउँछ यो लाइनमा माथिको लाइनमा है 3820, 3820मा, त्यो बेला हेर्नुपर्छ हामीले बुलिस क्यान्डल बनेको छ कि बेरिस। के केले बुलिस क्यान्डल बनेको छ भने सिधै यही ब्रेक गरेर जान्छ है। तर यहाँ बेरिस क्यान्डल बनेको छ भने चाहिँ यसले के इन्डिकेट गर्छ भने यो तल आउँछ फेरि, अनि फेरि माथि जान्छ, फेरि तल आउला, अनि त्यसपछि ब्रेक गरेर अनि उड्छ है त। यो भनेको एसेन्डिङ ट्रायङ्गल हो है त। सो अर्को हप्ता पनि हप्तामा बढ्छ, मैले त्यही भनिरहेको छु क्या तपाईँलाई, हप्तामा बढ्छ है। अब के हुन्छ भने डेमा चाहिँ करेक्सन आउँछ, डेमा चाहिँ कि 3 2 गरेर आउँछ है। तर ओभरअल चाहिँ के हुन्छ, तपाईँले बढेको देख्नुहुन्छ ओभरअलमा है त। सो यही थियो हाइड्रो पावरको। अब तपाईँले भनेको जस्तै एकजना एउटा साथीले लो मिड र हाई क्यापको प्रोपर डिफिनेसन के हो सर भनेर सोध्नुभएको छ। एक्ज्याक्टली यो डिफिनेसन प्रोपर डिफिनेसन मलाई पनि थाहा छैन, तर जेनरली मैले सुने, मलाई करेक्सन गर्नु होला मैले गल्ती भने भने, कसैलाई थाहा छ भने पनि कमेन्ट गरिदिनु होला, ताकि साथीहरूलाई चाहिँ जो सबैलाई हेल्पफुल हुन्छ। मलाई पनि थाहा छैन, तर जेनरली मलाई लाग्छ 1 अरबभन्दा तल हुनेलाई लो क्याप भन्छ होला, लो क्याप भन्छ जस्तो लाग्छ मलाई। अनि 2देखि 3सम्मलाई मिड, अनि 3देखि माथिलाई हाई भन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो सोचाइ विचारमा। तर मलाई पनि थाहा छैन एक्ज्याक्टली कति हो, कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु ल। आज स्पेसली हाइड्रो पावर हुन्छ ल, हाइड्रो पावरको म तपाईँलाई कमेन्ट गर्छु ल, हेर्दै जाउँ ल। हाइड्रो पावरको युपिसिएल भनिदिनु न दाइ, अब के गर्ने, होल्ड कि सोल्ड? ओके, युपिसिएलमा जाउँ ल। युपिसिएल, अब युपिसी विक क्लोज भएको छ, त्यसैले हामी विकली नै हेर्छौँ ल, विकमै हेर्छौँ हामी, डेमा हेर्दैनौँ ल, किनभने विक क्लोज भएको छ नि त। युपिसिएल ल हेर्नु त, युपिसिएलमा अब तपाईँले विचार गर्नुपर्ने हेर्नु, यहाँ हेर्नु त, यहाँ रातो क्यान्डल बनेको छ र अर्को हप्ता सायद यो घट्ने नै छाँटकाट देखिन्छ है। अब तर एउटा कुरा चाहिँ के हुन्छ भने नि, एउटा कुरा के बनेको छ भने मैले हिजो अस्ति पनि भनेको थिएँ, यहाँ हेर्नु यो ह्याङ्गिङ म्यान क्यान्डल बनेको छ हो। ह्याङ्गिङ मेनभन्दा तल क्लोज भयो भने चाहिँ यो ह्याङ्गिङ मेनभन्दा अस्ति मैले फिगर पनि देखाएको थिएँ ह्याङ्गिङ मेन ट्रेडिङ स्ट्राटेजी, योभन्दा तल क्लोज भयो भने चाहिँ यो तल आउने छाटकाट देखाउँछ, यो तल आउने छाटकाट देखाउँछ, बुझ्नुभयो। तर योभन्दा तल क्लोज भएको छैन है। किताब अनुसार चाहिँ यो माथि नै जानुपर्ने हुन्छ, बुकको अनुसार यो माथि नै जाने सङ्केत गर्छ है त। तर यो बेरिस क्यान्डल बनेको छ फेरि है, तर मेरो नजरमा चाहिँ यो बेरिस क्यान्डल भन्छ यसलाई, किनभने अप्पर विक ठुलो बनेको छ। सो मेबी यो घट्ने चान्स धेरै हुन्छ। सो रिस्क किन लिनुहुन्छ, घट्ने चान्स धेरै हुन्छ, किनभने भोल्युम पनि हेर्नु त, भोल्युम पनि धेरै आएको छैन, यहाँ भोल्युम पनि धेरै छ। सो यसले के इन्डिकेट गर्छ, यो चाहिँ घट्ने चान्स अलिक बढी नै हुन्छ। सो अर्को हप्ता घट्ने चान्स देखिन्छ यो है त। अब यो कहाँसम्म आउँछ भनेर तपाईँले मलाई सोध्नुभयो भने, यसको कहाँसम्म आउँछ होला भनेर तपाईँले सोध्नुभयो भने चाहिँ यसको पहिले कतै सपोर्ट छ कि छैन हेर्नु, सपोर्ट कहाँ छ, सपोर्ट कहाँ छ हेर्नु यसको पहिले यता तानु, यहाँ छैन। अब यहाँ सेलिङ यहाँ पनि छ एउटा, यहाँ हेरौँ। सो यो करेक्सन भएर यहीँ आउन सक्छ, बुझ्नुभयो, सायद करेक्सन भएर यो 405 तिर आउन सक्छ र 405 मा तपाईँले पाउनुभयो भने मजाले उठाउनु, करेक्सन भएर यो यिनै आउन सक्छ है, अनुमान गरेको मैले चाहिँ है, यहाँसम्म आउन सक्छ। ओके, सिएचसिएल बाई गर्दा हुन्छ सर, सिएचसिएलको ल, अब सिएचसिएल हेर्नु ल, सिएचसिएल र बिपिसिएलको प्याटर्न तपाईँ एउटै देख्नुहुन्छ। हेर्नुहोस् विकमा हेर्नु त कस्तो क्यान्डल बनेको छ, हेर्नु ठुलो क्यान्डल बनेको छ हो किन हेर्नु त, ठुलो क्यान्डल ठुलो भोल्युम होल्ड है, र यसले के छ ब्रेकडाउन पनि गरेको छ, यहाँ ब्रेकडाउन पनि गरेको छ। सो यसले के इन्डिकेट गर्छ भने यो अर्को हप्ता माथि जान्छ है, तर विक बनिसक्यो हेर्नु त। सो अर्को हप्ता के भन्छ, तपाईँले लामो विक देख्नुहुन्छ, क्यान्डल त यस्तै बन्छ, हरियो बन्छ, तर लामो विक भएको क्यान्डल बन्छ। किन? किनभने यहाँ विक देखिसक्नु, यहाँ तपाईँले विक देख्नुभयो नि हेर्नु त, यहाँ विक देखिसक्यो नि त होइन। अर्को हप्ता पनि माथि जान्छ, तर विक चाहिँ ठुलो बन्न सक्छ। र सिएचसिएलको फर्स्ट टार्गेट भनेको त अब 600 यति यसमै आउँछ हेर्नु त, 613। अब सेलिङ आउने भनेको ठाउँ भनेको 613 नै हो हेर्नु त, 613तिर सेलिङ आउने चान्स हाई हुन्छ है त सिएचसिएलको। सिएचसिएल भयो। अब एमएचसिएल, अब एमएचसिएल भनेको चाहिँ के हो, यो उसको खुलेको छैन होला जस्तो लाग्छ। यो एमएचसिएल भनेको चाहिँ मनोकामना हो क्या, कुनै बेला मलाई आइपिओ चाहिँ परेको थियो 10 किता। एमएचसिएलको हेरौँ ल। अब एमएचसिएल विकलीमा हेर्नुभयो भने भोल्युम छैन, भोल्युम पुरै ड्राई छ है। भोल्युम कस्तो हुनुपर्छ हेर्नु त, जहिले भोल्युम यहाँ हेर्नु उड्ने बेला यस्तो हुन्छ क्या, जब तपाईँ ठुल्ठुला भोल्युम देख्नुहुन्छ नि तपाईँ त्यस्तोमा छिर्नुपर्छ, यस्तो ठुल्ठुलो भोल्युम यहाँ हेर्नु, ठुल्ठुला भोल्युम छिर्ने, ए सानसानोमा अब चुप्लाएर बस्ने, सानसानो भोल्युम चुप्लाएर बस्ने। अब यो घटिरहेछ, अब अस्ति आज त बढ्न चाहिँ बढेको देखिन्छ होइन। यो पियर्सिङ प्याटर्न पनि भन्न मिल्छ यसलाई, यसलाई पियर्सिङ प्याटर्न भन्छ है। र यो कहाँ आएको छ चेक गर्नु ल, आरएसआई कहाँ आएको छ ल। आरएसआई चाहिँ ओभरसोल्ड रिजनमा, यो माथिको ओभरबोट हो, तलको ओभरसोल्ड है, ओभरसोल्ड रिजनभन्दा माथि नै छ, 40मा आएको छ है। तर यो पियर्सिङ प्याटर्न राम्रोसँग पुरै पियर्स त भएको छैन होइन। त्यही पनि अब तपाईँ किन्ने भए चाहिँ यसो सपोर्ट यता मान्दा हुन्छ तपाईँले, 370 त आउँदैन यो त होइन, 370 त आउँदैन होला। अहिले यो 435 विचार गर्नु, 435तिर विचार गर्नु होला है सपोर्ट, यसमै छ 435तिर छ सपोर्ट है। 435 भन्दा माथि गयो भने चाहिँ लिँदा हुन्छ तपाईँले। र तपाईँले विचार गर्नु यहाँ सपोर्ट देखेको छ, यहाँ सपोर्ट पनि छ, यसलाई लिएको छ, हेर्नु यहाँ सपोर्ट लिएको छ एकचोटि पनि है। सो 435तिर देखिन्छ सपोर्ट यसको एमएससिएल। र अब लो क्याप चल्दैन जस्तो लाग्छ मलाई, जब 10 अरबभन्दा माथि हुन्छ भने नि तपाईँले चाहिँ नजर कहाँ लाउनु भने नि हाई क्यापमा लाउनु, मिड क्यापमा लाउनु, किनभने त्यो सस्तो पनि छ। अब यहाँ कति छ हेर्नु, 452, अर्को त 200 300मा राम्रो फालाफाल पाउनुहुन्छ। सो होइन त्यस्तोमा गर्नु होला। एमएससिएल भयो भन्दै मैले। साहस एसएचसिएल साहसको भेलासी भन्दिनँ, साहसको ल। अब साहस हेरौँ ल, विकमा जाउँ, साहसको हेर्नु ल। साहसको के छ भने अब एउटा रेन्जमा खेलेको छ, त्यही रेन्जमा सेलिङ चाहिँ आएको छ हेर्नु त, यही रेन्जदेखि माथि चाहिँ सेलिङ आयो हेर्नु त, माथि गएको छ हो, यो रेन्जमा थियो, यो सेलिङ सेलमा यो माथि पुग्ने बित्तिकै, यो रेन्जभन्दा माथि पुग्ने बित्तिकै सेलिङ आएको छ देखिन्छ हो। तर भोल्युम पनि हेर्नु त, भोल्युम पनि ठिकठाक छ, यो पनि क्यान्डल पनि ठुल्ठुलै छ। सो यसले के इन्डिकेट गर्छ भने अर्को हप्ता पनि यो बढ्ने नै सङ्केत गरिरहेको छ। यसले अर्को हप्ता बढ्ने नै सङ्केत गर्छ र अर्को हप्ता फेरि यिनै सेलिङ आउँछ, यही रेन्जमा तपाईँको सेलिङ आउँछ। सो तपाईँसँग साहस छ भने तपाईँले 630तिर फाल्न सक्नुहुन्छ। 630 के गरी पुग्यो भने तपाईँले फालेर निस्किनुहोस्, किनभने योभन्दा माथि अहिले तत्काल जाँदैन है। किन जाँदैन? तपाईँलाई अघि मैले देखाएँ नि विकलीमा के हेर्नु त, विकलीमा के भन्छ एसेन्डिङ ट्रायङ्गल बनेको थियो, माथि टच भएर फर्किन्छ अर्को हप्ता है त। यो भयो है त, साहस पनि साहस भयो। अब त्यसपछि जेएफएल म भोलि गर्छु। एसएचसिएलको एनालाइसिस प्लिज। एसएचसिएल त धेरै राम्रो हो होइन, मैले तर मैले फालेकै ठाउँमा आएको रहेछ है। एसएचसिएल हेर्नु त, सायद यो तपाईँसँग छ भने तपाईँले अर्को हप्ता सेल गरिदिनु होला है। के गरी बढ्ने बित्तिकै सेल गरिदिनु होला, के गरी यो बढेर अलिक माथि जाने बित्तिकै सेल गरेर फाल्नु, किनभने यो घट्ने चान्स धेरै देखिन्छ। किन भनिरहेको छु भने मैले विक हेर्नु त, विक र यो बडी ठुलो भइसक्यो, उत्रै छ, उतै उतै छ। सो यस्तो क्यान्डललाई चाहिँ इनडिसिसिभ क्यान्डल भन्छ है त। सो मेबी तपाईँ अलिकति यहाँ तपाईँको के कहाँ छ डब्लुएसएससी भन्नु भएन, के गरी अलिकति बढ्यो भने फालेर निस्किनु होला है, किनभने अर्को हप्ता चाहिँ भोल्युमले त साथ राम्रै छ, बडी पनि ठिकठाकै छ। जे होस् विक लामो के अप्पर विक चाहिँ लामोवाला क्यान्डल भन्छ कि यहाँ, अनि यसले चाहिँ सेलिङ जनाउँछ है त। जिबिएल हेर्नु, जिबिएलको भर्खर ओके, जिबिएल भर्खर प्रमोटर सेयर पुरेको छ र जिबिएलको मैले हेरिदिइरहेको थिएँ। तपाईँको एक वर्षको होल्डिङ हेर्नुभयो भने धेरै छैन, 6सँग छ, 1,55,000 है, सरी 1,55,000, एभरेज बाइङ 548 एभरेज बाइङ है त। अब अहिलेको हेरौँ जिबिएल हेर्नु के छ, जिबिएल कति छ र एभरेज बाइङ प्राइस हेरौँ यसको 548, अहिले कति छ 400, भनेपछि हेर्नु धेरै तल छ यो, माथि जान्छ माथि जान्छ। र तपाईँ के विचार गर्नुभयो भने यहाँ हेर्नु त एउटै रेन्जमा छ, रेन्जमा खेलिरहेको छ, एउटै रेन्जमा हेर्नु, योभन्दा तल घट्न मानेको छैन नि, हेर्नु त 426 भन्दा तल घट्न मानेको छैन। सो मेबी सपोर्ट तपाईँलाई यसमै लिन्छ जस्तो लाग्छ, 426 भन्दा घट्न मानेको छैन र क्यान्डल पनि ठिकठाक छ, भोल्युम पनि ठिकठाक छ र यसले के इन्डिकेट गर्छ भने अर्को हप्ता माथि नै जाने इन्डिकेट गर्छ। र इन्ट्राडेमा डेमा करेक्सन आउन सक्छ, बुझ्नुभयो, डेमा करेक्सन आउन सक्छ, 2 दिन करेक्सन आएर 3 दिन बढ्न सक्छ है, अथवा 3 दिन सानो सानो बढेर 2 दिन ठुल्ठुलो बढ्न पनि सक्छ। इन अ विक चाहिँ करेक्सन आउँछ, इन अ विक चाहिँ बढ्छ, डेमा चाहिँ करेक्सन आउन सक्छ है त। यो बढ्ने छाँटकाटै देखाएको छ, बढ्ने छाँटकाटै छ यसको है। एसएचसिएल, जिबिएल के हो यो, मैले एमबिजिसी पनि हिजो भनेको थिएँ, म्याग्दी पनि हिजो भनेको थिएँ, एमइएचएल भनिहालेँ, एकेपिएल होल्ड गर्ने, एपिकेएल होल्ड नै हो सर, एकेपिएल। अब एकेपिएल हेरौँ ल, एकेपिएल होल्ड गर्ने कि के गर्ने? ओके, एकेपिएल होल्ड गर्ने कि के गर्ने हेरौँ ल। ल हेर्नु त, अप्पर विक बनेको पनि ठुलो ठुलो अप्पर विक बन्यो नि हो। सो यो माथि यहाँ पनि आउँदैछ, यहाँ पनि यसको सेलिङ रेन्जमा पनि आउँदैछ। यस्तो हुन्छ कि जहिले पनि सेलिङमा आउँछ नि, अप्पर विक पनि ठुल्ठुलो बन्दै जान्छ, हेर्नु त ठुलो बन्नु। अब यो हप्ता तपाईँको सेलिङ आउँछ यसमा जस्तै लाग्छ मलाई चाहिँ है। किन मैले किन भनिरहेको छु, एउटा मैले त्यत्तिकै ब्ल्याङ्कली बोलेको छुइनँ, मैले बोल्नुको कारण के हो हेर्नु त, अप्पर विक बनेको छ। सो अप्पर विक बनेपछि के जनाउँछ, सेलिङ जनाउँछ है। यो हरियो क्यान्डल भए पनि यसमा चाहिँ के छ, सेलर हाबी छ। यहाँ हरियो क्यान्डल बनेको छ तर यसमा सेलर हाबी छ। अर्को हप्ता बढे पनि यही रेन्जमा सेल आउँछ। सो तपाईँले बेच्नुपर्ने रेन्ज भनेको 318 हो है त। 300 अर्को हप्ता अलिकति बढ्ने बित्तिकै तपाईँले सेल गरेर निस्किनु होला, तपाईँलाई चिठै पर्छ है त। सो तपाईँले सेल गर्ने रिजन यही हो 318तिर। अब एनआरएससी भोलि भनिदिउँला। शिवम अहिले न्यारो रेन्जमा छ, शिवम राम्रो छ, शिवम राम्रो छ। एसपिडिएलको अल टाइम ल, एसपिडिएल, अब एसपिडिएल पनि हेरिदिइहालौँ ल। एसपिडिएल अल टाइम हाई ब्रेक गरेको छ। अब हेरौँ, अब हेर्नु एसपिडिएल हेर्नु त, डेमा डेली के अरे विकमा हेर्छु ल, किनभने विक क्लोज भएको छ नि। हेर्नु त एसपिडिएल हेर्नु त राम्रो क्यान्डल बनाएको छ। भोल्युम हेर्नु के छ भने ठुलो बडी क्यान्डल, ठुलो भोल्युम होल्ड। एचसिपी के अरे यो एमसी के थियो अघि, मेलम्सीमा पनि त्यस्तै थियो, ठुलो बडी ठुलो क्यान्डल होल्ड है त। र यो अपट्रेन्डमै छ जस्तो देखिन्छ, अपट्रेन्डमै छ यो। हेर्नु त यहाँ हेर्नु, यसले लो यहाँ बनायो, त्यसपछि higher low higher low higher low higher low भन्छ, हायर लो बनाउँदै माथि गइरहेछ। सो यो अपट्रेन्डमै छ। यो यसले के सङ्केत गर्छ भने अर्को हप्ता पनि माथि जान्छ है त। अब यसको सेलिङ कहिले आउँछ, जब यसको नि भोल्युम, जब यसको चाहिँ यो अप्पर विक हुन्छ नि, लामो लामो बन्दै जान्छ, अघि जस्तो, अनि तब त्यसले के जनाउँछ? सेलिङ जनाउँछ। सो नेक्स्ट विक हेर्नुभयो भने यसको अप्पर विक चाहिँ अलिक लामो बन्ने चान्स हुन्छ धेरै, किनभने सेलिङ प्रेसर आउँछ। एसपिडिएल भइहाल्यो, सास भइहाल्यो, एनजिपिएल भयो। अब एनजिपिएलको मैले हिजो भनिदिइहालेँ है। त्यो साथी यही यति नै स्टक थियो है, तपाईँहरूलाई भन्नु पनि एनजिपिएल भनिदिइहाल्छु ल। एनजिपिएल मैले हिजो भने जस्तो लाग्छ, एनजिपिएल त मैले हिजो भने जस्तो लाग्छ। अब एनजिपिएल हेर्नुभयो भने नि एउटा एनजिपिएल के छ भने 400 भन्दा यो रेन्जमा सेलिङ आइरहेको थियो पहिले हेर्नु, 400 कति थियो भने नि 395 भन्दा रेन्जमा सेलिङ आइरहेको थियो, तर यो अहिले आजको क्यान्डल चाहिँ सस्टेन भएको छ, 406मा गएर सस्टेन भएको छ, गुड छ, तर भोल्युम हाई छ, बढी के छ अलिक सानो छ। सो यसलाई भन्छ एनोमली भन्छ। ठुलो बडी ठुलो क्यान्डल, हेर्नु ठुलो क्यान्डल ठुलो भोल्युम गुड, तर क्यान्डल चाहिँ के अरे क्यान्डल चाहिँ सानो भोल्युम चाहिँ ठुलो भयो भने एनोमली भन्छ त्यसलाई है। अर भाइस भर्सा के अरे क्यान्डल चाहिँ ठुलो भोल्युम सानो भयो भने त्यो एनोमली भन्छ त्यो है त। जहिले याद गर्नु ठुलो क्यान्डल ठुलो भोल्युम हुनुपर्छ अनि होल्ड है त। सो यो अब हेर्नुभयो भने चाहिँ सानो क्यान्डल छ तर यो भोल्युम हाई छ, मेबी यो न्याक अब एनजिपिएल जाने चान्स छ, माथि छ, किनभने अब यो यसलाई सस्टेन गरेको 407 होइन, अलिक माथि गयो भने चाहिँ सेलिङ दिँदा हुन्छ, तपाईँले यसलाई सेल दिँदा हुन्छ। एकचोटि हेरौँ ल यसको योभन्दा अगाडि कति छ हाइएस्ट, योभन्दा अगाडिको हाइएस्ट कति छ हेर्नु त, छैन त हाइएस्ट, छैन त, छैन त, छैन त, यही हो अल टाइम हाई यही हो, अल टाइम हाई यही हो क्या हो, यही रहेछ क्या अल टाइम हाई एनजिपिएलको त छैन त माथि, पहिले त एनजिपिएल छैन अहिले। यो जस पहिले त के अरे यो राइट दिनुभन्दा अगाडि त 500सम्म पुगेको जस्तो लाग्छ मलाई, मसँग थियो यो है। सो एनजिपिएल त्यही अब तपाईँले विचार गर्नु होला होइन, यो माथि सस्टेन गर्यो भने 400 यो आजको क्यान्डलभन्दा माथि सस्टेन गर्यो भने चाहिँ तपाईँले बाई गर्दा हुन्छ, सरी बाई गर्दा होइन होल्ड गर्दा हुन्छ। हेर्नु बाई गर्ने भनेको के विचार गर्नु नि, बढेपछि बाई नगर्नु, बुझ्नुभयो, यसरी बढ्छ नि बाई नगर्ने, कहाँ बाई गर्ने, जब करेक्सन आउँछ अनि बाई गर्ने है त। अब अहिले यहाँ छौँ हामी, अब बाई गर्ने होइन, यहाँ तपाईँ किन्नु होला अनि 3 दिनपछि घटेर फेरि त्यही नै आउँछ है, तपाईँको 3 दिनपछि आउँछ सेयर है त, याद गर्नु होला साथीहरू। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।